नमस्कार दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ एसटीवाई इन्टरटेनमेन्ट टिभी। आज हामीसँग हुनुहुन्छ तेह्रथुम मलेसिया सम्पर्क मञ्चका अध्यक्ष प्रेम किङ सुब्बा। तेह्रथुम मलेसिया सम्पर्क मञ्च र प्रेम किङ सुब्बाको संस्था यति बेला निकै नै सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ। कारण दुबईमा जेल पर्नुभएका खड्काबहादुर जोगी बचाउ अभियान अन्तर्गत मलेसियाबाट पनि निकै ठुलो रकम अथवा आर्थिक सङ्कलन गरी सहयोग गर्नुभएको छ। सो हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ एसटीवाई इन्टरटेनमेन्ट टिभीमा।
सर्वप्रथम त तपाईँलाई नमस्कार, धन्यवाद। र एसटीवाई इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा मेरो तर्फबाट र तेह्रथुम मलेसिया सम्पर्क मञ्चको तर्फबाट फेरि पनि म नमस्कार।
तपाईँ यहाँ मलेसिया आउनुभएको चाहिँ कति भयो नि प्रेमजी?
एक्ज्याक्टली म भन्नुपर्दाखेरि अहिले 4 वर्ष भयो।
तेह्रथुम मलेसिया सम्पर्क मञ्च चाहिँ यहाँ मलेसियामा चाहिँ कहिले स्थापना गर्नुभएको?
2000 इङ्ग्लिस डेट 2011देखि स्थापना भएर यो संस्था यहीँ 2011देखि नै छ यो मलेसियामा।
जस्तै तेह्रथुम मलेसिया सम्पर्क मञ्चले दुबईमा झुटो अभियोगमा जेल पर्नुभएका खड्काबहादुर जोगी बचाउ अभियान अन्तर्गत मलेसियाबाट निकै ठुलो रकमहरू तपाईँ सङ्कलन गरी सहयोग गर्नुभएको छ भन्ने कुरा सामाजिक सञ्जालमा निकै भाइरल छ। वास्तविकता कुरा चाहिँ के हो नि?
यो यथार्थ हो। तेह्रथुम मलेसिया सम्पर्क मञ्चले एउटा खडक जोगी बचाउ अभियान चलाएको थियो र त्यो अभियानमा जति पनि उठेको रकमहरू 4,76,000 रुपियाँ हस्तान्तरण गरिसकेको छ। यो यथार्थ सहयोग सङ्कलन गरेर पठाइसकेका छौँ हामीले।
जस्तै यो तेह्रथुम मलेसिया सम्पर्क मञ्च त भन्यो, यो तेह्रथुम मलेसिया सम्पर्क मञ्च भन्नाले चाहिँ के बुझिन्छ?
यो एउटा सङ्गठन हो, यो वास्तविकता यो अब तेह्रथुमेलीहरूको एउटा सङ्गठन हो। तर यो हो कि फेरि तेह्रथुमेलीहरूको मात्रै यसको समस्याको समाधान यो संस्थाबाट हुन्छ भन्ने होइन। यहाँ भइपरि आएको जुनै पनि जिल्लाको र नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या भइपरि आएको खण्डमा समस्याको समाधान गर्ने पट्टि लाग्छ।
जस्तै यो खड्काबहादुर जोगी बचाउ अभियान अन्तर्गतमा पनि तपाईँहरूले निकै ठुलो रकम सहयोग त गर्नुभयो होइन। अघि पनि हामीले कुराकानी जोड्दै गर्दाखेरि अहिले मैले बिचमा फेरि अर्को कुरा ल्याएँ। जस्तै यो खड्काबहादुर जोगी बचाउ अभियान अन्तर्गतमा चाहिँ तपाईँहरूले 4 लाख रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ तेह्रथुम मलेसिया सम्पर्क मञ्चले मलेसियाबाट भन्ने कुरा छ। अनि यो चाहिँ अब तपाईँहरूले कसरी रकमहरू जुटाउनु भयो?
यो चाहिँ यस्तो भयो, म फेरि पनि हाम्रो समितिको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु होइन। सबै हामी समितिको टिम एकदम कोअर्डिनेसन र कोअपरेसन सहितले हामीले एउटा अघि बढ्यौँ यसमा। अनि हाम्रो अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अभियन्ताहरूलाई पनि आफ्नो ठाउँबाट मलेसियाभरिको चाहिँ उहाँहरू लाग्नुभयो र हामीले पनि यसलाई पारदर्शी बनाउनेछौँ र भनेर हामीले चाहिँ यो छोटो समयमै उहाँलाई यति चाहिँ ठुलो रकम सङ्कलन गर्न सफल भयौँ।
जस्तै तपाईँहरूको जस्तो संस्था त विभिन्न सङ्घ संस्थाहरू मलेसियामा होइन, जस्तै राजनीतिक सङ्गठन भयो अथवा विभिन्न सङ्घ संस्था धेरै छ। अनि जुन दुबईमा जेल पर्नुभएको खड्काबहादुर जोगी बचाउ अभियान चाहिँ उहाँहरूले चाहिँ किन नचलाउनु भएको, उहाँहरूले किन सहयोग गर्नु भएन, तपाईँहरूकै संस्थाले चाहिँ किन गर्नुपर्ने थियो त?
अनि यो यथार्थ के हो भन्दाखेरि अब तेह्रथुम मलेसिया सम्पर्क मञ्चले म आफै पनि एउटा प्रवासमा भएको हिसाबले गर्दाखेरि म पनि एउटा मेरो परिवार फ्यामिली चाहिँ बालबच्चा मेरो चाहिँ सबै देश छोडेर आएको हिसाबले पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि विशेष गरेर हामी चाहिँ एउटा सत्यता र यथार्थमा हामी दौडिने मान्छे हो। त्यसले गर्दाखेरि हिजो पनि हामीले यो कामहरू खिनेमाया बचाउ जस्ता अभियानहरू लिएर हामीले आएका थियौँ र आज पनि हामी आएका थियौँ र हामीले चाहिँ त्यो अरू अब राजनीतिक दलका भातृ सङ्गठनहरू होला, यहाँनिर चाहिँ अरू अरू संस्था होला, तर हामीले चाहिँ के छ भन्दाखेरि हामी यसमा मोटिभेट भयौँ कि हामी गर्नुपर्छ र हामी लाग्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य पनि हो।
जस्तै खिनमाया बचाउ अभियानमा त तपाईँहरू सामाजिक सञ्जालमा भाइरल पनि हुनु भएन, जस्तै भाइरल हुनु भएन भन्दा चाहिँ तपाईँहरूको कुनै पनि न्युजले पनि समाचारहरू छाप्नु भएको थिएन र त्यति बेला हामीलाई खासै केही पनि थाहा थिएन। जस्तै योचोटि चाहिँ तपाईँहरूको सङ्गठनले है मलेसियामा चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चले चाहिँ निकै ठुलो काम गर्यो भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्चा छ नि त।
होइन, यो यस्तो हो सन्तोषजी, के छ भन्दाखेरि यथार्थ अब त्यतिखेर हाम्रो मञ्चको मेजर 5 को अलिकति कोअर्डिनेसन र कोअपरेसनमा अलिकति त्यति राम्रो व्यवस्थित नभएको हुनाले चाहिँ अब यी कुराहरू पब्लिकमा पुगेको थिएन यही हो मेरो बुझाइमा चाहिँ मलाई यस्तो लाग्छ।
आगामी दिनमा चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चले के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ त मलेसियामा?
अब मलेसियामा हामीले के कसो गर्नेछौँ भन्दाखेरि विशेष त हामीले यहाँ भएका मलेसियामा भएका समस्याहरू, यहाँका श्रमिकको विषयमा नै हामीले ध्यान केन्द्रित गर्नेछौँ। हाम्रो संस्था यहाँ नै लागि पर्नेछ र आगामी दिनहरूमा यो संस्थालाई सङ्गठित गरेर लाने, अझै यसलाई चाहिँ मलेसियाभरि रूपमा सङ्गठन गर्ने र अब हामीले दोस्रो महिनादेखि नै लगातार हामी जाँदैछौँ। टी सर्टहरू हामीले चाहिँ अब छापेर लाने, सदस्यताहरू चाहिँ कटाएर लाने र आगामी दिनहरूमा समस्याहरूलाई, यहाँ परिआएका समस्याहरूलाई के के छन् त भनेर अझै बुझेर हामीले चाहिँ यो समस्याहरूको समाधानतिर हामीले मेन चाहिँ अहिलेको केन्द्रीकृत हाम्रो चाहिँ अब योजनाहरू यी नै छन्।
आगामी दिनमा चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चको तर्फबाट चाहिँ मलेसियामा भएका पीडित अथवा श्रमिकहरूप्रति चाहिँ के कस्ता भूमिका रहनेछ त?
हामीले यस्तो हो, सम्बन्धित निकायबाट र सम्बन्धित व्यक्तिबाट र हामीमा पत्रचार भयो भने हामीले जति सकेको आर्थिक सहयोग मात्रै नभएर हामीले हाम्रो मनले सकेको सहयोग विभिन्न क्षेत्रबाट जति पनि सक्दो विभिन्न निकाय, एउटा चाहिँ नेपाल सरकारसँग हामीले कोअर्डिनेसनका कुराहरू आउँछन्, यसमा हामीले समस्त तरिकाले हामी लाग्नेछौँ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तेह्रथुम मलेसिया सम्पर्क मञ्चको चाहिँ लक्ष्य र उद्देश्य चाहिँ के हो त लास्टमा?
हाम्रो लक्ष्य र उद्देश्य नै यही हो, यहाँको तेह्रथुमेलीहरूलाई, विशेष तेह्रथुमेलीहरूलाई सङ्गठनित गर्नुपर्छ, सङ्गठनित गराउनुपर्छ हामी र चाहिँ अब सङ्गठित भएर अघि बढ्नुपर्छ भन्ने पनि हो। अनि यो संस्थाले फेरि तेह्रथुमेली मात्रै नभएर समग्र नेपालीलाई नै चाहिँ यहाँको सङ्गठनित गरेर यहाँको समस्याहरूलाई समाधान गर्दै हामी एकअर्कामा बढ्नुपर्छ भन्ने नै हाम्रो यो भावना हो।
जस्तै मैले तपाईँलाई यहाँ जुन खड्गबहादुर जोगीको बारेमा कुराहरू गरिरहँदाखेरि तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ त? तपाईँको संस्था त तपाईँको एउटा चाहिँ संस्थाको अध्यक्षको हैसियतको तर्फबाट चाहिँ के भन्नुहुन्छ त आम दर्शक?
उहाँहरूलाई म यो भन्न चाहन्छु कि किन भन्दाखेरि तेह्रथुम मलेसिया सम्पर्क मञ्चलाई हिजोदेखि नै तपाईँहरूलाई माया गरेर आउनु भएको थियो। आजसम्म आइपुग्दाखेरि हामीले तपाईँहरूको माझमा यथार्थ हामीले चाहिँ सबै कुराहरू भएका कुराहरू हामीले देखाएर स्पेसल समाजसेवी हो है भनेर हामीले प्रमाण पनि गरिसकेका छौँ। विशेष त अब तपाईँलाई मैले धन्यवाद दिन्छु, किन भन्दाखेरि आज यी कुराहरू दर्शकवृन्दहरूसँग पुर्याइदिनु भयो। सर्वप्रथम त तपाईँलाई धन्यवाद। र जति पनि अभियन्ताहरू लाएर यहाँ मलेसियाभरि लागेर खटिदिनु हुने अभियन्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जो जतिले सहयोग गरिदिनु भयो खड्ग जोगी बचाउ अभियानमा मात्रै नभएर हिजोदेखि र आजसम्म र भोलिको दिनहरूमा नि तपाईँहरूको सहयोग र माया र यो आशालाई हामीले निराशा पार्नेछौँ र साथ दिएर हामी अघि बढ्नेछौँ, म यही भन्न चाहन्छु।
हस्त धन्यवाद यस टाइम दिनुभएकोमा हामीलाई। र आदरणीय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ एसटिवाई इन्टरटेनमेन्ट टिभी। हामीसँग हुनुहुन्थ्यो तेह्रथुम मलेसिया सम्पर्क मञ्चका अध्यक्ष प्रेम किङ सुब्बा। निकै नै राम्रो काम र सामाजिक अभियानमा निकै अग्रज हुनुहुन्छ। जुन दुबईमा झुटो अभियोगमा जेल पर्नुभएका खड्गबहादुर जोगी बचाउ अभियान अन्तर्गत पनि उहाँहरूले तेह्रथुम मलेसिया सम्पर्क मञ्चले अहिलेसम्मकै पहिलो रेकर्ड नै भन्नुपर्छ मलेसियाबाट, किनकि म पनि 8-9 वर्षको अवधिभित्रमा अहिलेसम्म कुनै पनि सङ्गठनले 4 लाख रुपियाँ चाहिँ कसै पनि पीडितलाई सहयोग गरेको रेकर्ड छैन। त्यसै कारणले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, जुन अहिले यस समय अवधिभर यो भिडियो हेर्नुभयो र यो भिडियोमा के कस्ता तपाईँको मनमा प्रश्नहरू उठ्यो त्यो पक्कै पनि हामीलाई कमेन्ट बक्समा राख्नुहोला र यस्तै यस्तै समय सान्दर्भिक भिडियो र न्युज हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि होला, किनकि तपाईँलाई जति पनि हामीले अपलोड गरेको भिडियो तपाईँले सुरुमै पाउन सक्नुहुनेछ।